नमस्कार दर्शकवृन्द, म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। विगतमा जस्तै गरी आज पनि हामी खुल्ला बहसमा उपस्थित भएका छौँ। समसामयिक राजनीतिक विषयवस्तुलाई केन्द्र बनाएर हामीले निरन्तर रूपमा खुल्ला बहस कार्यक्रम गर्दै आइरहेका छौँ। देशको स्थिति निरन्तर रूपमा बदलाव भइराखेको छ। राजनीतिक परिस्थिति बदलिँदै गइरहेको छनक आउन थालिराखेको छ। नेताहरूले बोलेका भाषाहरू सुन्ने हो भने एक पक्ष सत्ता पक्षले भनिराखेको छ सरकार ढल्दैन भनिराखेको छ भने प्रतिपक्षमा बसिरहेकाहरू सरकार ढल्ने कुन बेला हो भन्नै नसक्ने स्थितिबाट व्याख्या गरिरहेका देखिन्छन्। देशमा विडम्बनापूर्ण स्थिति गुज्रिरहेको छ। हजारौँ युवाहरू विदेशिएका छन्। विदेशी भूमिमा रहेका युवाहरूको भविष्य त्यहीँ सुरक्षित छैन। डोनाल्ड ट्रम्पले एकातिरबाट आप्रवासी विरोधी नीति बनाउँदै गर्दा युरोप गएका अथवा अमेरिका गएका नेपालीहरूको भविष्यमाथि पनि प्रश्न उठ्ने देखिन्छ। क्यानाडाले त्यस्तै गरी नीति बनाउँदैछ भने बेलायतको नीतिले पनि त्यो देखाउँदैछ। अस्ट्रेलियामा त्यही समस्या देखिरहेको छ। लाखौँ लाखौँ खर्च गरेर गएका नेपाली युवाहरू विदेशी भूमिमा असुरक्षित भइराख्दाखेरि स्वदेश फर्किएर स्वदेशमै केही गर्ने वातावरण बनाउने जिम्मा यी नेताहरूले लिनुपर्छ कि पर्दैन, यो विचारणीय प्रश्न छ। देशको माटो यो स्थितिमा पुगिसकेको छ, देशको अवस्था यो स्थितिमा पुगिसकेको छ। यस्तो विषम परिस्थितिको बारेमा गम्भीर बहस गर्न छोडेर नेतृत्व हत्याउनका निम्ति आज कुनै पक्ष लागिराख्ने र अर्को पक्षले आफ्नो नेतृत्वलाई जुनसुकै दाउमा पनि बचाइराख्नुपर्छ भन्ने जुन विषय बनिराखेको छ, यो नेपाली जनताको लागि र नेपाली भूमिका लागि दुर्भाग्यपूर्ण देखिन्छ। अर्कोतिर पुरानै संस्थालाई बिउताएर फेरि आफ्नो राजनीतिक दुनो सोझाउने खेल पनि भइराखेको देखिन्छ। पछिल्लो समयमा भारतको आदित्यनाथको आतिथ्यमा धेरै मान्छेहरू सलबलाएको सङ्केत पनि प्राप्त भएको छ। यसले नेपाली राजनीतिलाई कहाँ पुर्याउँछ त्यो त भोलिको भविष्यले नै बताउला। यिनै समसामयिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हाम्रो स्टुडियोमा दुईजना अतिथि वक्ताहरू हामीले निम्ताएका छौँ। एकजना हुनुहुन्छ नेकपा एमालेका नेता हुनुहुन्छ, उहाँ विश्लेषक पनि हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ आरसी नेउपाने सर भने अर्को एकजना सर हुनुहुन्छ नेकपा माओवादी केन्द्रका बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, जिम्मेवार लिडरसिप पनि हुनुहुन्छ र युवा पुस्ताको एउटा ढुकढुकीको रूपमा राजनीति पनि गरिराख्नु भएको छ। म उहाँहरू दुवैजना, उहाँ हुनुहुन्छ कुमार पौडेल सर भने म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ। म कुमार सरतिर जान चाहेँ। पछिल्लो सिनारियो हेर्दै जाने हो भने राजनीतिमा जुन फेरबदलाव आउन खोजिराखेको छ, के साँच्चीकै नेपालको राजनीति कोर्स परिवर्तन हुन खोजेको हो? 6 महिना अगाडि सुरु भएको कोर्स पूर्ण विरामतिर जान खोजेको हो?
अब नेपालको राजनीति सरकारको आफ्नै अकर्मण्यताले गर्दाखेरि सम्भवतः नयाँ ठाउँमा जान सक्ने सम्भावना देखा परेको छ। सरकारले नयाँ बन्छ बन्दैन त अलग कुरा हो, किनकि अब सरकार प्रमुखको जुन गतिविधिहरू छन्, जुन उहाँका अभिव्यक्तिहरू छन्, उहाँका व्यवहारहरू छन्, पार्टी सञ्चालन आफ्नो आन्तरिक पार्टी सञ्चालनदेखि लिएर बाहिर सामाजिक रूपमा पनि उहाँले जुन ढङ्गले अभिव्यक्ति दिइराख्नु भएको छ र साथसाथै विगतमा नेकपा भएको बेलामा जुन खालका उहाँका क्रियाकलाप थिए त्यो फेरि पुनः चाहिँ अलिक गठबन्धनमा दोहोऱ्याउन खोज्दाको अवस्थामा गठबन्धनमा चाहिँ दरार पैदा हुँदै गएको स्थिति देखिँदाखेरि चाहिँ सम्भवतः अब सरकार आफ्नै कारणले अब धर्मरायको सरकारमा आफ्नै कारण नेतृत्वको कारणले चाहिँ सरकारमा अन्तर्विरोध पैदा भएको त्यो देखिन्छ। त्यसैले यो सरकार विघटन भएर अर्को सरकार बन्छ कि त्यो त मलाई लाग्दैन, त्यो त मलाई त्यो लाग्दै लाग्दैन। यिनै भित्रबाट सरकार बन्ने सम्भावनाको सङ्केत चाहिँ हुनसक्छ भन्ने लाग्छ। अथवा के हुनसक्छ भने अब वर्तमान प्रधानमन्त्रीले संसद विघटन गरेर नयाँ कोर्समा देशलाई लान सक्ने सम्भावना पनि छ, जो विगतमा नेकपा बन्दा
तपाईँले एउटा संशयपूर्ण कुरा व्यक्त गर्नुभयो, यही सरकार विघटन नभइकन यही सरकारको नेतृत्वमा तपाईँहरू गएर फेरि सरकार बन्छ भन्नु खोजेको कि?
त्यो सम्भावना छैन। हामी जाँदैनौँ।
तपाईँहरू लगायत एमाले, माओवादी र रवि
माओवादी होइन, यहाँलाई प्रश्न पारौँ। हाम्रो पार्टीको भर्खरै सम्पन्न केन्द्रीय कमिटीको बैठकले अब हाम्रो पार्टी सरकारमा जाँदैन, हाम्रो पार्टी प्रतिपक्षमा
नपाउन्जेलसम्म नजाने।
रहन्छ, जनताको पक्षमा काम गरिरहेको छ र सरकारमा छँदाखेरिको जुन एजेन्डाहरू सुशासन र भ्रष्टाचार विरोधी जुन अभियानहरू थिए त्यसलाई स्थापित गरेर जनतामा जाने काम गर्छ। त्यसैले सरकारमा जाँदैन भन्ने कुरा यहाँहरू प्रश्न हुनुहोस्।
अहिले जुनसुकै मूल्यमा जुनसुकै ठाउँ प्रधानमन्त्री दिए पनि, प्रचण्डले प्रधानमन्त्री दिए पनि जाने पक्ष छैन।
होइन, अहिले सरकारमा जाँदैन अहिले।
अनि तपाईँहरू किन चाहिँ सरकारको कोर्स चेन्ज हुँदैछ, हामी वातावरण बनाउँछौँ भन्ने ठाउँमा पुगिरहनु भएको छ?
हामी द्वन्द्ववादी, हामी मार्क्सवादी, राज्य र सरकारको समाजको अन्तर्विरोधलाई हामीले सही ढङ्गले पहिचान गरेर के छ भन्ने कुरो सङ्केत गर्ने कुराहरू हो। त्यसले गर्दाखेरि हाम्रो लिडरसिपले चाहिँ सरकारमा परिवर्तन आउँदैछ, परिवर्तन आउँदैछ भन्ने कुरा सङ्केत गरेको, तर परिवर्तनको अर्थ चाहिँ हामीसहित गएर चाहिँ अब गठबन्धन बन्ने, नयाँ सरकार बन्ने भन्ने प्रश्न चाहिँ होइन।
न्यौपाने सर, तपाईँहरूलाई भर्खरै सुन्नुभयो, तपाईँहरू अलोकप्रिय भएर जानुभयो, वर्तमान सरकार ज्यादै अलोकप्रिय भएर जानुभयो। किन यति धेरै अलोकप्रिय हुनु परेको तपाईँहरूलाई?
सुन्दरस्य भाव सौन्दर्यम, राम्रो चिजमा रहने विशेष भाव नै सौन्दर्य हो भन्ने हाम्रो एउटा शास्त्रीय मान्यता पनि छ। त्यो सौन्दर्य भनेको राष्ट्रियता, जनतन्त्र र जनजीविकाका सवालहरू हुन् र राष्ट्रिय राजनीतिलाई सही मार्गमा दिशानिर्देश गर्ने मार्गदर्शन हो। नेकपा एमाले सही मार्गदर्शनका साथ अगाडि बढिरहेको छ। जनताको बहुदलीय जनवाद प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने विचारधारालाई आत्मसात गर्दै अगाडि बढेको पार्टीले सरकार गठनको सवालमा होस् या प्रतिपक्षमा रहँदा होस्, देश र जनताप्रति सदैव जिम्मेवार र जवाफदेही शक्तिको रूपमा आफ्नो भूमिका निर्वाह गर्दै आइरहेको छ। राष्ट्रप्रतिको राष्ट्रधर्म निर्वाह गर्ने सन्दर्भमा कुनै कसर बाँकी राखेको छैन। त्यसैले अहिले सरकारको लोकप्रियता वा अलोकप्रियता भन्ने कुरा सत्ता प्राप्तिको अरण्य रोदनमा फस्न खोजेका शक्तिहरूले अथवा सत्ता प्राप्तिको आसक्तिको बेहोसी मुद्रामा मूर्छित बन्न गइरहेको नेकपा माओवादी केन्द्र लगायतका प्रतिपक्षी दलहरूको एउटा राजनीतिक मुद्दा बन्न सक्ला। तर नेकपा एमाले यो देशका राष्ट्रिय एजेन्डाहरूलाई आत्मसात गर्दै राष्ट्रिय एजेन्डाको सम्बोधन गरेर विविधता बीचको एकत्वको राष्ट्रिय मौलिकता, समाजवाद उन्मुख राजनीतिक प्रणालीलाई थप संस्थागत र समृद्ध बनाउँदै अगाडि जाने सवालमा शहीदको समाधिमाथि ठडिएको यो लोकतन्त्रको मन्जिललाई समृद्ध बनाउने कार्यभार बोकेर यो सरकार निर्माण गरिएको अवस्था छ। यसमा नेपाली काङ्ग्रेसले साथ दिइरहेको छ, काङ्ग्रेस र एमालेको संयुक्त सरकार छ। हामी यी सरकार गठनका अन्तर्य र समझदारीहरूको गर्भगृहलाई सम्झी सम्झी राज्य सत्ताको चरित्र निर्माण गर्ने प्रक्रियामा र समृद्ध नेपाल निर्माण गर्ने प्रक्रिया निरन्तर अगाडि बढिरहेको जीवन प्रवाहको रूपमा हामीले हामीलाई बुझेका छौँ र यो केपी ओली नेतृत्वको सरकार त्यसैको प्रवाहको निरन्तरता
न्यौपाने सर, तपाईँले यहाँ अहिले भर्खर भन्नुभयो शहीदहरूको जगमा उभिएको यो लोकतन्त्र भन्नुभएको छ। 10 वर्ष जनयुद्धको शहीदलाई तपाईँहरू शहीद भन्नु चाहिँ भन्नु
हो। सामाजिक न्याय र रूपान्तरणको निम्ति गरिएका अभियानहरू ती मिथ्या फिक्सनका कथा होइनन्, ती समाज रूपान्तरणका जीवन्त प्रवाह हुन्। त्यो चाहे जनयुद्धको प्रक्रियामा शहादत प्राप्त गरेका शहीदहरू हुन् या लोकतान्त्रिक आन्दोलनमा नेपालको सामाजिक न्याय र रूपान्तरणको प्रक्रियामा आहुत ती मुटुहरूको खरानीमा ठडिएको यो लोकतन्त्र, ती जग शहीदहरू हुन्, ती शहीदहरू ती जुनसुकै आवरणका किन नहुन् र मुलुकको परिवर्तनका निम्ति गरेका त्याग र बलिदानलाई नेकपा एमाले सम्मान गर्छ र ती शहीदहरूप्रति सम्मान प्रकट गर्छ।
तपाईँको पार्टीले त 10 वर्ष कहाँ गर्यो त? तपाईँहरूको पार्टीको आधिकारिक रूपमा संसदभित्रै बहस गर्दाखेरि त्यो 10 वर्ष युद्ध जनयुद्ध होइन, त्यो हिंसा हो भन्नुभएको छ भने तपाईँले 10-10 वर्षभित्र 17,000 मान्छेको जुन बलिदान भएको छ त्यसलाई स्वीकार्नु भएको छ तपाईँले?
सिङ्गो ब्रह्माण्डको सिङ्गो ब्रह्माण्डको उत्पत्ति, गति र विकासको नियम भन्नुहोस् बा समाज विकासको गति र विकासको नियम द्वन्द्ववाद नै हो।
यति सुन्दर शब्दमा तपाईँले व्याख्या गर्दै गर्दाखेरि
द्वन्द्ववाद एकाता सङ्घर्ष, मात्रात्मक, गुणात्मक र निषेधको नियमबाट परिचालित हुन्छ। हामी द्वन्द्ववादी, मार्क्सवादी, जनताको बहुदलीय जनवाद पनि मार्क्सवादको सिर्जना विकास र द्वन्द्ववादकै जगमा खडिएको विचार हो। हामीले कुनै पनि कुरालाई निरपेक्ष ढङ्गले मूल्याङ्कन गर्दैनौँ। अन्तर्विरोध निरपेक्ष हुन्छ, एकता सापेक्ष हुन्छ भन्ने कुरालाई विश्वास गर्छ जनताको बहुदलीय जनवादले, नेकपा एमाले। त्यस्तो विचार भएको पार्टी नेकपा एमाले भएको नाताले हामीले ती जनयुद्धको शहीदहरूको सवाल भन्नुहोस् अथवा अन्य राजनीतिक पार्टीहरूलाई हेर्ने दृष्टिकोण ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी चेतनाकै आधारमा हामीले मूल्याङ्कन गर्छौँ। कुनै नेतालाई रिस उठ्यो भन्दैमा संसदमा कसैलाई चित्त बुझ्यो अथवा बुझेन भन्ने कुरामा कुनै व्यक्तिले व्यक्त गरेका विचार त्यो पार्टीको राजनीतिक लाइन हुन्छ भन्ने मलाई लाग्दैन। हुनसक्छ पार्टी भनेको हो, होइन, पार्टी भनेको विपरीतहरूको एकत्व हो, एकको दुईमा विभाजन हो।
त्यही जबजको लाइन अन्तर्गत नै भीमरावलाई कारवाही गर्नुभयो, त्यसो भए अनि विपरीतहरू स्वीकार्नुहुन्छ तपाईँहरू?
त्यस कारणले होइन त्यो कारवाहीका विषय अथवा मूल्याङ्कनका विषय त्यसलाई हामीले हेर्ने दृष्टिकोण राजनीतिक पार्टीका दस्तावेजहरूले नेकपा एमालेको राजनीतिक लाइन अथवा ती डकुमेन्ट र कार्यदिशाले त एक ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादका आधारमै पार्टीहरूलाई मूल्याङ्कन गर्ने हो, घटनालाई मूल्याङ्कन गर्ने हो भन्ने कुरा त दस्तावेजीकरण भएको छ।
विपरीतहरूलाई स्वीकार्नुभयो तपाईँहरूले?
त्यो दस्तावेजभन्दा बाहिर गएर कुनै व्यक्तिले
दस्तावेजमा चाहिँ भयो, तर भीमरावलाई कारवाही गरेर तपाईँहरूले नमुना प्रस्तुत गर्नुभएको जबजको
त्यो पार्टीभित्रको आन्तरिक अनुशासनको कुरा हुन्छ। इतिहासमा राजनीतिक पार्टीहरू मैले भने विपरीत एकत्व भएको कारणले गर्दाखेरि त्यो होइन अनुशासनको प्रक्रियामा पार्टीले कारवाही गर्दै जाँदा ती कारवाहीका प्रक्रियाहरूका तहहरू आफ्ना हुन्छन्, ती मौलिक ढङ्गका हुन्छन्।
भने त्यो आन्तरिक अनुशासन चाहिँ जनताले बुझ्नै नहुने हुन्छ भने
भीमरावलको सन्दर्भमा
तपाईँहरूलाई लाग्दैन केपी ओली निरङ्कुशतातिर गएको जस्तो?
त्यो होइन, भीमरावलजी होइन, भीमरावलजीलाई
अहिले हिजो मात्रै एउटा घटना के घटेको छ अस्ति शुक्रबार मात्रै, म नेताज्यू तपाईँलाई आग्रह गर्न चाहन्छु, शुक्रबार मात्रै मन्त्री परिषदको बैठकले अध्यादेश मार्फतबाट कानुन लिएर आएर धेरै काम गर्न खोजिरहेको छ। 27वटा 28वटा अध्यादेशहरू आउँदैछ, निरङ्कुशतातिर जान खोजे होइन।
त्यो
अहिले हिउँदे अधिवेशन बोलाउने हो कि अध्यादेश मार्फतबाट चाहिँ देशलाई चलाउने हो त?
होइन, यो मैले भन्दैछु पार्टीभित्रको अनुशासनको प्रक्रियाहरू र कार्य सम्पादनको मूल्याङ्कनको सवालमा कमी कमजोरीहरूलाई कारवाही र उच्च र सफल मान्छेलाई पुरस्कृत गर्ने प्रक्रिया पार्टीको एउटा नियमित प्रक्रिया हुन्छ। भीम रावललाई पार्टीले अनुशासनको कारवाही गरेको हो होला, पब्लिक अडिटमा जाँदा त्यो विषयले कुन रूप ग्रहण गरेको छ त्यो एउटा समीक्षाको विषय हो। त्यो नेकपा एमालेको आन्तरिक समीक्षाको विषय भएको हुनाले अहिले त भीम रावलजीले नेकपा एमाले पनि ले निलम्बन गरिसकेपछि उहाँले नेकपा एमालेप्रति घृणा पैदा गराउँदै हिँड्नुभएको छ, विगतका असल इतिहासहरूको चाहिँ धज्जी उडाउँदै हिँड्नु भएको छ।
कुन रूप गर्नुहुन्छ?
त्यो राजनीतिक संस्कार होइन। कहिले कारवाही पनि हुन्छ, कहिले पुरस्कृत पनि हुन्छ। यो त द्वन्द्ववादको नियम हो, कहिले अँध्यारो हुन्छ कहिले उज्यालो। जङ्गल सम्झँदा रुख बिर्सनी, रुख सम्झँदा जङ्गल बिर्सनी त द्वन्द्ववाद त होइन, यो त राजनीति होइन नि त।
बस्नै दिनु होइन।
भीमरावजीहरूले यो बुझ्नु जरुर छ।
भीमरावले त द्वन्द्ववाद बिर्सिनुभयो, केपी ओलीले त बिर्सिनु भएको छैन। फरक मत राखेको मान्छेलाई पत्ता साफ पारेर कुन जबज स्थापना गर्नु खोज्नु भएको तपाईँले?
हामीले फरक मत होइन, पार्टीभित्रको पार्टीले दिएका जिम्मेवारीलाई कुशलतापूर्वक कार्य सम्पादनमा लान सकिएन भने त्यस्ता व्यक्तिहरूलाई विभिन्न खालका चाहिँ अब सजायहरू हुने गर्छन्।
भीमरावलको आरोप के छ?
त भीमरावजीले नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठकले भीमरावजीलाई स्पष्ट सोध्यो, सोधेको स्पष्ट सही नभएको कारणले गर्दा उहाँलाई कारवाही गर्यो।
भीमरावलको आरोप के छ? भीमरावलको आरोप होइन, तपाईँ अझ अलिक इतिहासमा जानु होला। दशौँ महाधिवेशन, तपाईँहरूको महाधिवेशन दशौँ महाधिवेशनमा अध्यक्ष पदको उम्मेदवारी दिएर फिर्ता नलिएपछिको प्रतिशोधको रूपमा मलाई कारवाही गरियो भने
त्यो पनि होइन, त्यो होइन। पार्टीभित्र विविधता बिचको एकत्व पनि हुन्छ। हेर्नुहोस्, प्रतिबिम्बहरू आउँछन्, समाजका चरित्रहरू प्रतिबिम्बित हुन्छन्। त्यो भीमरावजी हामी सबैमा त्यो अराजकता पनि मैले भन्दिनँ।
अराजक नै हुन् भीमरावल।
पार्टी अनुशासन, पार्टी नीति विधानभन्दा बाहिर गएको भन्ने कुरा सिङ्गो त्यत्रो केन्द्रीय सदस्य, केन्द्रीय सचिवालयले छलफल बहस गरेर गरेका निर्णयलाई म एउटा व्यक्तिले चाहिँ यो ठिक र बेठिक भनेको त पार्टीले गरेको निर्णय ठिक भनेर हामी हिँड्नुपर्ने पार्टीको असल मूल्यको तपाईँको परिचर्चा गर्ने सन्दर्भको विषय हो।
पौडेल सर, म तपाईँतिर जान चाहेँ। मैले अहिले भर्खर पनि अध्यादेशको कुरा पनि लिएर आएँ र विगतमा हिस्ट्रीमा हेर्नुहुन्छ भने 74देखि 68 78सम्ममा शासन गर्दाखेरि लगभग लगभग 41-42वटा विधेयक अध्यादेशहरू लिएर आएर चाहिँ उहाँले काम गर्नुभएको देखिन्छ। अहिले पनि अध्यादेशबाट मार्फतबाट सरकार चलाउन खोजिरहनु भएको छ। यसले फेरि पुरानो झल्को दिने गरी अहिले तपाईँले सुरुमा सुरुवात पनि गर्नुभएको थियो, संसद विघटनसम्म खतरा, त्यो सम्भावना देख्नु चाहिँ देख्नुहुन्न?
मैले सङ्केत गरिहालेँ कि वास्तवमा नेपालको राजनीतिमा अहिलेको नेतृत्वको विडम्बना कि वास्तवमा चाहिँ विवेकहीनता चाहिँ बढी पाइन्छ। प्राय आफ्नो पार्टीको आन्तरिक सञ्चालन गर्ने क्रममा होस्, देशको राजनीतिलाई ह्यान्डल गर्ने सवालमा होस्, अन्तर्राष्ट्रिय परिस्थितिलाई बुझ्ने र त्यसलाई विश्लेषण गर्ने सवालमा होस्, सबै कुरोमा चाहिँ अब सचेतनता कम भेटिन्छ। मैले त्यो अनुभूति गरेको छु भन्ने लाग्छ। त्यसैले यो अध्यादेश स्वाभाविक हो, दुई दलीय सरकार छ, दुई दलीय सरकार छ। अब उहाँ झन्डै झन्डै दुई तिहाईको सरकार छ, ठिक छ, उहाँको सरकार बनेको छ कि हामीलाई आपत्ति कुरो भएन।
झन्डै झन्डै दुई तिहाईको सरकार छ।
यो पनि कुनै प्रायोजित ढङ्गले नै गरिएछ, किनकि तपाईँलाई चाहिँ यो गिरिबन्धु र भुटानी शरणार्थीको प्रकरण आउने आउने सन्दर्भमा चाहिँ यो सरकार बन्न पुगेको छ, पुरानो सरकार ढलेको छ। एउटा यो पाटो पनि यहाँलाई स्मरण गराउन म चाहन्छु। त्यस कारणले अध्यादेशबाट नयाँ विधेयकहरू हिउँदे अधिवेशनलाई टाल्ने, अध्यादेशबाट नयाँ विधेयकहरू ल्याउने, यो सरकारले ल्याउँदैन भन्ने कुरोमा अस्वाभाविक मान्नुपर्छ भन्ने मलाई लाग्दैन। यो निरङ्कुशतातर्फको बाटो हो, त्यसले देशलाई कहाँ लान्छ भन्ने कुरो। किनकि नेपाली जनता कुनै पनि प्रकारको निरङ्कुशतालाई सहने पक्षमा रहँदैनन्। हामीलाई थाहा छ, बङ्गलादेशमा भर्खरै शेख हसिना वाजेद अत्यधिक बहुमतले जितिन्, प्रधानमन्त्री भइन्, अन्तमा जनताको आन्दोलनले उनलाई लखटी छाड्यो। अब लगायत संसारका थुप्रै तानाशाहहरू, निरङ्कुशताको अभ्यास गर्नेहरू सबै सिद्धिएका छन्, सबै सिद्धिएका छन्। त्यस हुनाले हामी कामना गरौँ सकेसम्म निरङ्कुशताको अभ्यास यो सरकारले नगरोस्, किनकि हामीले योभन्दा अगाडिको नेकपाको पालामा अहिलेको सरकार प्रमुखलाई जुन भनेको थियौँ, जुन आलोचना गरेका थियौँ, जुन उहाँको बारेमा हामी टिप्पणी गरेका थियौँ, त्यो अवस्था नदोहोरियोस् भन्ने कामना गरौँ। त्यसो हुनाले चाहिँ लाग्छ हामीले कामना गर्ने एउटा कुरा हुन्छ, गर्ने अर्को कुरा हुन्छ। उहाँहरूले त्यो दिशामा जानुहुन्न, किनकि बारम्बार भन्दै हुनुहुन्छ 18 महिना पछाडि शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदै हुनुहुन्छ, पटक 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 त्यो दोहोऱ्याइराख्नुपर्ने जरुरी छैन। सहमति भइसकेको छ नि त, बाहिर बोलिराख्नु बारम्बार भन्नुपर्ने जरुरी छैन। सङ्केत के गर्छ भन्दाखेरि यो त्यो कलम त्यो दिशामा उहाँ जाँदै गइराख्नु भएको छ भन्ने लाग्छ।
पौडेल सर, यहाँ तपाईँहरूलाई फेरि म एउटा पुरानो घटना याद गराउन चाहन्छु। तपाईँहरूले अघिल्लो पटक केपी ओलीको नेतृत्वमा रहेको सरकारले संसद विघटन गरिसकेपछि संसद विरुद्धको गतिविधि भयो भनेर तपाईँहरू नारा लाउनुभयो। पछिल्लो पटक त्यही केपी ओलीसँग जोडेर, घाँटी जोडेर तपाईँको प्रधानमन्त्री प्रचण्ड बन्नुभयो। यो मेल खायो त? तपाईँहरू बाहिर निस्केपछि त्यसलाई अपराधी देख्ने, खराब देख्ने, भित्र संसद घाँटी जोडेर बस्ने फेरि तपाईँहरू।
होइन, यस्तो राजनीतिमा स्थायी ट्याक्टिकल कुरा राजनीतिक हिसाबमा कहिले कोसँग मिलिन्छ, कहिले कोसँग सहकार्य हुन्छ, त्यो त राजनीतिक प्रश्न हो, राजनीतिक प्रश्न हो, होइन। साझा इस्युहरूमा सहमति भयो भने अब होइन, यस्तो होइन, कार्य एकता त खास खास इस्युहरूमा हुन सक्ने कुरा हुन्छ।
विचार दृष्टिकोण नमिल्नेसँग पनि कार्यगत एकता चाहिँ हुनसक्छ।
रणनीतिक लक्ष्य अब दीर्घकालीन लक्ष्यसँग आउने कुरो भयो। तात्कालीन इस्युहरू, राजनीतिक इस्युहरू चाहिँ तात्कालीन इस्युहरूमा चाहिँ हामी सहकार्य गर्न सक्ने कुरा हुनसक्छ, काङ्ग्रेसमा हुनसक्छ, अर्को त्योभन्दा बाहेकका पार्टीसँग हुनसक्छ, एमालेसँग नहुने कुराहरू भएन। ट्याक्टिकल हिसाबले त्यो बेलामा कार्यकर्ता भयो र सरकार बन्यो, प्रचण्ड सरकार बन्यो, सरकार विघटन भयो, फेरि अर्को ढङ्गले गयो। त्यस हुनाले यो यसलाई अस्वाभाविक भन्ने कुराहरू हुन्नन्। तर रणनीतिक रूपमा चाहिँ यस्तो भयो भने यो पार्टी राजनीतिमाथि नै प्रश्न उठ्छ, उसले बोकेको आदर्शमाथि नै प्रश्न उठ्न सक्छ। त्यसैले म के चाहन्छु भने, के भन्न चाहन्छु भन्दाखेरि अब हामीले बोकेको आदर्श र रणनीतिभन्दा भिन्न भयो भने प्रश्न गर्ने ठाउँहरू हुन्छन्। जब आदर्श र रणनीति बिचमा नै अन्तर्विरोध छ भने स्वाभाविक रूपमा चाहिँ त्यहाँ समस्याहरू पैदा हुन सक्छन् भन्ने मलाई लाग्छ। त्यस कारणले पछिल्लो चरणमा चाहिँ अब काङ्ग्रेस र एमालेको गठबन्धनको प्रक्रियामा जुन खालका घटनाक्रमहरू भए यसैको पेरिफेरीबाट बनेको जन्मेको कुरा हुन् भन्ने लाग्छ। त्यसैले अब अध्यादेशको जुन प्रकरण भन्नुभयो यो सायद त्यो दिशामा जानको लागि प्रधानमन्त्रीको तयारी हो, किनकि उहाँ एकल निर्णय गर्नुहुन्छ, पार्टीभित्र एकल निर्णय गर्नुहुन्छ, सरकारमा पनि कोसिस गरिराख्नु भएको छ लाग्छ।
तपाईँले एउटा गम्भीर प्रश्न गर्नुभयो
यसैले त अहिले सरकारभित्र अन्तर्विरोध चाहिँ तीव्र बनेको कारण तीव्र बनेको छ। यो काङ्ग्रेसको वृत्तबाट चाहिँ ढाल्नुपर्छ ढाल्नुपर्छ भन्ने भइरहेछ, विकल्प उहाँहरूले पनि त्यो सोचिराख्नु भएको छैन, के हुनसक्छ के हुनसक्छ भन्ने कुरो हठात चाहिँ प्रधानमन्त्री त्यो दिशामा पनि जान सक्ने सम्भावनाको लाई चाहिँ हामीले नकार्न सकिन्न।
यहाँ आदर्श भन्नुभयो तपाईँहरूले, योभन्दा अगाडि एकता गर्नुभएको थियो त्यही पार्टीसँग, एमाले र माओवादीको एकता भएर नै गएको थियो, बिना आदर्श नै एकता भएको थियो। त्यसपालि
हो, ठिक हो। पार्टी एकतामा पर्याप्त मात्रामा गृह कार्य हुनुपर्थ्यो, रणनीति राजनीतिको विषयमा, संस्थात्मक प्रश्नहरूमा, अब तत्कालीन इस्युहरूमा, दीर्घकालीन इस्युहरूमा चाहिँ अब अलिक गृह कार्य गरेर चाहिँ पार्टी एकता गर्नुपर्थ्यो, त्यो हुन सकेन। हठातमा पहिले चुनावी गठबन्धन भयो, चुनावी गठबन्धन पछाडि हतारमा चाहिँ दुवै नेताहरू बस्नुभयो र पार्टी एकताको प्रक्रियामा जानुभयो। अलिक समीक्षा गर्दाखेरि यहाँसम्म आएर हामीले अब आम बौद्धिक समुदायहरू, आम जनसमुदायहरू जस्तै माओवादी आन्दोलनलाई र एमालेकै आन्दोलनलाई पनि सपोर्ट गर्नेहरूलाई पनि कस्तो फिलिङ भएको छ भने गृहकार्य राम्रो नहुँदाखेरिको अवस्थामा चाहिँ अब दुर्घटना भयो, पार्टी विभाजन भए अनिवार्य थियो। किनकि हामीलाई थाहा छ केन्द्रीय कमिटीको बैठकमा हामी पनि पटक पटक उभि गएका मान्छे हौँ। स्थायी कमिटीको बैठकमा उहाँ बालुवाटार बैठक बस्दाखेरि अब उहाँ माथि सुतिराख्नु भएको छ बैठक उसमा बालुवाटारमा, तल स्थायी कमिटीको बैठक छ, अब पार्टीको अध्यक्ष आउनुहुन्न, प्रधानमन्त्री आउनुहुन्न, अनि उहाँलाई लागेको बेलामा कुर्सी भागिदिन्छु भनेर चाहिँ पुरै रिसाएर चाहिँ भने सिस्टम कोल्याप्स गरिदिन्छु भन्ने पनि भन्ने खालका भावहरू देखाउनु भयो। त्यस हुनाले के हो भन्दाखेरि यी चिजहरू लाग्छ। अब नेकपा बन्दाखेरिको अवस्था र कुर्सी भाँच्ने कुरो र अहिले कुर्सी भाँच्ने कुरा धेरै अन्तर पर्न जान्छ भन्ने लाग्छ। त्यसैले लाग्छ देश त्यो दिशामा नजाओस्, कुर्सी भाँच्ने दिशामा गइयो भने लाग्छ पार्टीहरूको लागि धेरै ठुलो विडम्बना बन्न सक्छ भन्ने मलाई लाग्छ। अथवा मध्यावधिमा गएछ भने पनि ठुलो विडम्बना हुनसक्छ। त्यसको लागि मध्यावधि घोषणा गर्ने राजनीतिक नेतृत्व नै सायद देशको लागि ठुलो ठुलो घाटामा पर्न सक्छ।
पछिल्लो पटक माओवादी केन्द्रका प्रचण्ड र एकीकृत समाजवादीका माधव कुमार नेपालको जुन खालको गति बढिरहेको छ, नेपालमा अर्को एउटा सिनारियो बन्दैछ भन्ने देखिन्छ। विद्यादेवी भण्डारीको नेतृत्वमा तपाईँहरू पार्टी एकता गर्ने सम्भावना कस्तो छ?
अब त्यति परको कुरा अहिले नजाऊँ भन्ने लाग्छ। अब अहिले हाम्रो पार्टीको भर्खरै सम्पन्न केन्द्रीय कमिटीको बैठक, अब माओवादी धाराहरू बिचको एकता, त्योभन्दा बाहिरका संयुक्त मोर्चा र कार्यकर्ता गरेर जानुपर्छ भन्ने चाहिँ छ। त्यसमध्ये अब एकीकृत समाजवादी भयो, अरू कुन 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 आउन सक्छन्, अब संयुक्त मोर्चा र कार्यकर्ता एकतामा अहिले पार्टी एकता त्योसँग एमाले छैन।
त्यसभित्र एमाले चाहिँ छैन,
त्यसले गर्दाखेरि चाहिँ
उहाँहरूको कम्युनिस्ट विचारधारासँग मेल खाँदैन, त्यही भएर छैन।
यो प्रक्रियाबाट हामी जाने भन्ने हाम्रो सोच हो। त्यसैले अब हाम्रो पार्टीको अध्यक्षले बोल्नुभएका कुराहरू जस्तो मलाई के लाग्छ भन्दाखेरि देश अब माधव नेपालको नेतृत्वमा जान सक्छ, अब बाहिर बजार हल्ला पनि छ, अहिले त मैले तत्काल त म त्यस्तो देख्दिनँ, त्यस्तो देख्ने सम्भावना त छैन। फेरि अब अहिले खतराको जो सङ्केत गरेँ त्यो दिशामा, किन काङ्ग्रेसले चाहिँ सपोर्ट फिर्ता लियो भने समर्थन फिर्ता लिने सम्भावना बढ्दै गएको छ। समर्थन फिर्ता लिइदियो भने सरकार त विघटन हुन्छ। विकल्प त के हुनसक्छ, विकल्प के हुनसक्छ? कि त ठुलो दलको हिसाबले काङ्ग्रेसले नेतृत्व गर्नु पऱ्यो, त्यो पनि एउटा संवैधानिक हिसाबले त्यसको प्र्याक्टिकल कुरा कति हुनसक्छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले सङ्केत त्यतातिर चाहिँ हो, त्यो दिशामा गयो भने देशको लागि विडम्बना नै बन्न सक्छ भन्ने हो।
न्यौपाने सर, तपाईँले सुन्नुभयो यो सरकार त प्रायोजित सरकार हो भन्नुभयो, कसले प्रायोजना गरिदिएको थियो र यो सरकार गठन भएको थियो?
नेपालको राष्ट्रिय राजनीति सन् 1816 मार्च 4 को सुगौली सन्धिपछि नै एक खालको सङ्क्रमण कालबाटै गुज्रिँदै गुज्रिँदै आएको छ। इतिहासको गहिरो समीक्षा गर्ने हो भने त्यो भेटिन्छ।
7 सालको परिवर्तन भन्नुहोस्, 46 सालको परिवर्तन भन्नुहोस्, 10 वर्षको जनयुद्ध अथवा 65-63को जनआन्दोलन भन्नुहोस्, 72को संविधान निर्माण भइसकेपछि त्यहाँ भएका प्रावधानकै कुरा भन्नुहोस् र आजको मितिसम्म आउँदा नेपालको राष्ट्रिय राजनीतिले स्थायित्वको मार्ग पहिल्याउन सकेको छैन र त्यतातिरको प्रयास त जारी रह्यो। बहुदलीय प्रणालीबाट, राजनीतिक प्रतिस्पर्धाबाट लोकतन्त्रलाई संस्थागत गर्ने कुरा र लोकतन्त्रको सुन्दरता भनेको आवधिक निर्वाचन र प्रतिस्पर्धाबाट श्रेष्ठता निर्माण गरेर जनताको सेवा गर्ने कुरा, राजनीति र सेवा, राजनीति के को लागि भन्दा विकासको लागि भन्ने कुरालाई प्रयास गरेको त देखियो, तर ती प्रयासहरू संस्थागत रूपमा चाहिँ स्थायित्वको रूप ग्रहण गर्न नसकेर फेरि पनि पटक पटक सङ्क्रमणकालमै जगडिरहेको यो सामाजिक यथार्थ हो। यो यथार्थका बिचमा नेपालको पछिल्लो भूराजनीति यति जटिलो र पेचिलो बन्दै आएको छ कि नेपालको उत्तरमा एउटा महाशक्ति राष्ट्र बन्न गइरहेको चीन छ, दक्षिणमा त्यस्तै शक्ति राष्ट्र बन्न गइरहेको भारत छ, त्यस्तै पश्चिममा शक्ति राष्ट्र युरोप अमेरिका नर्वे पनि छन्। यी सबै तिनवटै शक्ति राष्ट्रहरूको चासो नेपालको भूराजनीतिमा देखा परेको छ। त्यसले गर्दा ती शक्ति राष्ट्रका चासोहरू, सकारात्मक चासोलाई त सम्बोधन गरेर अगाडि जानुपर्छ, त्यो हाम्रो राष्ट्रिय शक्ति सन्तुलनलाई मिलाएर लाने सवालमा यसमा ध्यान दिनुपर्छ। तर अनुचित चासो पनि देखा परेको छ, विशेष गरेर इन्डो पश्चिममा सांस्कृतिक साम्राज्यवादको अनुचित चासो नेपाललाई उनीहरूको इन्डो पेसिफिक सैन्य रणनीतिको केन्द्र बनाउने कुराहरू भन्नुहोस् अथवा अमेरिकन शक्ति राष्ट्रको रणनीति स्वार्थपूर्तिको केन्द्र बनाउने सवालमा होइन, त्यो प्रभाव यहाँ हो हो
यो त अन्तर्राष्ट्रिय परिवेशको कुरा भयो, हिस्ट्रीको कुरा भयो। मैले यहाँ ट्याक्कै तपाईँलाई ल्याउनु खोजेँ किनभने हामीसँग लामो समय नभएको हुनाले म ट्याक्कै तपाईँ प्रश्नतिर फेरि केन्द्रित गर्न चाहेँ। यो सरकार कसले प्रायोजन गरिदियो?
हो त्यो प्रभावले गर्दा हरेक राजनीतिक पार्टीभित्र ती शक्ति राष्ट्रका यो वा त्यो कोणबाट प्रतिबिम्बनहरू त देखा परेका छन्। र हाम्रो धारणा के हो भने अहिले राष्ट्रिय समस्याहरूलाई हल गर्नको निम्ति नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा 7 बुँदे गठ सम्झौता गरेर त्यसको अन्तर्य संविधान संशोधन गर्ने, संविधान संशोधन प्रतिपक्ष नेकपा माओवादी केन्द्रलाई चित्त नबुझाइकन गर्ने भनेको त होइन, सबै दल पक्षहरूको बिचमा सहमति कायम गरेर राष्ट्रिय एकता निर्माण गर्नको निम्ति
7 बुँदे समझदारीको हस्ताक्षरकर्ता माओवादी केन्द्र पनि थियो र तपाईँले चित्त बुझाएर गर्नलाई
थिएन। त्यसको अन्तर 2/3 पुर्याउनु त फेरि माओवादी लगायतका शक्ति पार्टीहरूको साथ बिना त त्यो पर्छ, त्यो
त्यो हिसाब गर्नु पर्छै पर्दैन। एमाले संविधान संशोधनको बुँदा 2 नम्बर 7 नम्बर 7वटा सहमतदारीको बुँदामध्ये 2 नम्बर बुँदामा संविधान संशोधन राखेको छ।
हो
माओवादीको समर्थन बिना संविधान संशोधन हुँदैन भन्ने कुरो थाहा पाउनु पर्छै पर्दैन त्यो बुँदा लेख्दाखेरि।
त्यसो होइन, त्यो थाहा भएरै सबैलाई समेटेरै अब संविधानभित्रका त्रुटिपूर्ण प्रावधानलाई सच्याएर मुलुकको राष्ट्रिय राजनीतिलाई एउटा अस्थिरतातर्फ होइन स्थिरतातर्फ लानुको निम्ति दिगो शान्ति र समृद्धिको यात्रामा अगाडि बढाउनुपर्छ भन्ने अन्तर्य बोकेर, अभिष्ट बोकेर नेकपा एमाले र नेकपा काङ्ग्रेसले त्यो गर्नु यो सरकार बनेको थियो। यो सरकार सत्तादेखि सत्तासम्मको निम्ति, निज सत्ता स्वार्थको निम्ति मात्रै बनेको होइन। आलोचना गर्नको निम्ति प्रतिपक्षले काम पाइने बुहारी कनिका केला भनिए त होला, होइन त्यो भन्न प्रतिपक्षले त्यो लोकतन्त्रको चाहिँ सुन्दरता पनि होला, आरोप प्रत्यारोप रचनात्मक आलोचना गर्ने छुट पनि छ।
होइन, प्रायोजित सरकार हो, प्रायोजित सरकार भन्नु उहाँले भनिरहनु भएको छ त।
प्रतिपक्ष भनेको संसद हो, हामीले त्यहाँ उहाँहरूले होइन
र पछिल्लो 6 महिना तपाईँले सरकार चलाएको 6 महिना भइसक्दाखेरि तपाईँहरूबाट चाहिँ जनताले चाहिँ कुनै आश गर्ने ठाउँ त देखिएन।
गरेका छन्। नेकपा एमालेको नेतृत्वमा यो सरकार बन्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली रहँदै गर्दा उहाँले पूर्वाधारको क्षेत्रमा छिमेकी चीन र भारतलाई सन्तुलन राखेर अगाडि ल्याउने सवालमा नागरिकतादेखि लिएर भूमि कृषि योग्य भूमि व्यवस्थापन र परराष्ट्र नीतिलाई सन्तुलित बनाएर लाने कुराहरू देखेर विकासको सवालमा उत्तर पश्चिम राजमार्गलाई स्तरोन्नति गर्ने कुरा, पूर्व पश्चिम राजमार्गलाई स्तरोन्नति गर्ने कुराहरू र सबै शक्ति राष्ट्रका सकारात्मक चासोलाई सम्बोधन गरेर नेपालको राष्ट्रिय हित अनुकूलको राजनीतिक प्रणालीलाई ल्याउनुपर्छ भन्ने ध्येयका साथ यो गठबन्धनको नेतृत्व गरिरहेको अवस्था हो।
कहाँ के के कुरा सम्झना?
त्यसैले नेकपा एमाले कसैलाई पनि बास गर्दैन।
केपी ओली तपाईँलाई म यहीँ अलिकति जानकारी गराउँछु, केपी ओली नै प्रधानमन्त्री हुँदै गर्दाखेरि भारतले मानसरोवरको बाटो खन्नका निम्ति अगाडि बढाएको छ, यही हो।
त्यो सुशील कोइरालाकै पालामा र प्रचण्डकै पालामा पनि त्यो कामहरू अगाडि बढेका थिए होइन।
होइन होइन, अहिले नै त अर्कालाई आरोप नलगाउनुहोस् न नेताजी, तपाईँलाई म आग्रह गर्न चाहन्छु, अहिले तपाईँ सरकारमा हुनुहुन्छ।
यसको
केपी ओली चुच्चे नक्साको नक्सा बनाएको कुरामा गर्वका साथ राष्ट्रियताको कुरा गरिरहनु भएको छ भने आज मानसरोवरको बाटो बनाउनका निम्ति इन्डिया र चाइना बिचमा समझदारी हुँदै गर्दाखेरि प्रधानमन्त्री को? केपी ओली। यही हो तपाईँको राष्ट्रियता,
अनि सरकारको यसमा गम्भीर ध्यान जानुपर्छ र गएको पनि होला। यो सरकारको पाटोको बारेमा अब हामीले बाहिर आएको कुरा परराष्ट्र मन्त्रीले त्यसमा कुनै नो अब्जेक्सन भन्ने कुरा आयो भन्ने आर्जुको कुरा पनि हामीले सुनेको कुरा हो।
तपाईँहरूको राष्ट्रियता यही हो।
यसबारेमा राज्यले गम्भीर ध्यान आकर्षण गरोस्, होस्, जाओस्।
तपाईँ के तपाईँ आफ्नै प्रधानमन्त्री केपी ओलीलाई भन्न सक्नुहुन्छ यहाँ तपाईँको ध्यान पुगेन भनेर?
तर भन्छौँ हामी यही यहाँहरूकै मिडिया मार्फत भन्छौँ, राष्ट्रियता स्वतन्त्रता अखण्डता सार्वभौमिकताको सवालमा यो नेकपा एमालेको नेतृत्वको सरकार, प्रधानमन्त्री केपी शर्मा ओली जीवनको उत्तरार्धमा हुनुहुन्छ, लिनु खानु केही छैन भनेपछि राष्ट्रिय हित अनुरूपको वैदेशिक सम्बन्ध स्थापित गर्ने कुराहरू, विदेशी पुँजी र प्रविधि हस्तान्तरण गरेर नेपालको सार्वभौमिकताको रक्षा गर्ने सवालमा नेकपा एमाले र नेकपा एमालेका नेतृत्वले कोही पनि चुक्नुहुन्न भन्ने कुरा म प्रतिबद्धता र सङ्कल्प गर्न चाहन्छु। हाम्रा नेतृत्व पनि यो सार्वभौमिक गरिरहेको कुरा हो। अब राष्ट्रिय समस्या समाधान गर्नु नाफा जति मेरो घाटा जति केपी ओलीको भनेर त छुट पाइएन नि कुमारजी।
मेरो प्रश्न अझै पनि यही नै, तपाईँहरूलाई कसले प्रायोजन गरेर यो सरकार बनेको?
अब सबै राजनीतिक पार्टीहरू मिलेर राष्ट्रिय समस्या हल गर्नको निम्ति अगाडि बढौँ।
मेरो प्रश्न अघि नै यही थियो, फेरि पनि यसो भने तपाईँहरूलाई कसले प्रायोजित, उहाँको आरोप यो छ कसले प्रायोजित?
प्रायोजित होइन त्यो, यो राष्ट्रिय आवश्यकताले नेपाली काङ्ग्रेस संसदमा भएका दुई दलहरू, ठुला दलहरू मिलेर चाहिँ संसदीय अङ्कगणितकै हिसाबले बनेको सरकार हो होला। यसका पर्दा पछाडि भूराजनीतिक प्रभाव होला नहोला, किन नेपालको यो अल्पविकसित राष्ट्रमा त भूराजनीतिक प्रभाव प्रचण्ड सरकार बनाउँदा पनि समस्या थियो, आज पनि समस्या छ, त्यो भोलि पनि हुन्छ। किन यो भइरहेको छ र यो समस्याको कार्यकारण के हो भन्ने कुरातर्फ उत्खनन गरेर दिगो रूपमा राष्ट्रिय राजनीतिलाई स्थायित्व लानुको निम्ति त संविधान संशोधन गरेर राष्ट्रिय एजेन्डामा एड्रेस गर्नको निम्ति माओवादी केन्द्र पनि त तयार हुनु पर्यो नि, अन्य दलहरू पनि तयार हुनु पर्यो, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, कवि, कलाकार सबै तयार भएर यो राष्ट्र उषाकालीन इतिहासको जिउँदो जाग्दो खाँडो जगाउनको निम्ति के नेकपा एमाले एक्लै सक्ला त? एमाले पहल गर्छ, तर माओवादीको पनि साथ चाहियो, काङ्ग्रेसको साथ चाहियो, अन्य राजनीतिक साना ठुला पार्टीहरूको पुराना नयाँ सबै सम्बद्ध शक्तिहरूको साथ सहयोग बिना त हामी यो राष्ट्रलाई त नयाँ दिशामा लान सक्दैनौँ। त्यसले नेकपा एमाले आजको मितिसम्म आइपुग्दाखेरि यो राष्ट्रको उषाकालीन जिउँदो इतिहास हिमवत खण्डे सभ्यतालाई, यहाँको चाहिँ ओमकार सभ्यतालाई, विविधता बिचको एकत्वको हिमाल पहाड तराई बिचको विविधता जात जातिहरूको भावनालाई सम्बोधन गरेर राष्ट्रिय एकता निर्माण गर्नुपर्छ भन्ने कार्यदिशा बोकेर अगाडि गरेको पार्टीले, हिँडेको पार्टीले के कसैलाई निषेध गर्छ होला त?
पौडेल सर सुन्नुभयो नि, यत्रो चाहिँ महान उद्देश्य बोकेर 7 बुँदे समझदारी भएको छ। 2 नम्बर बुँदामै चाहिँ तपाईँको संविधान संशोधनको कुरा छ। आज तपाईँहरू माओवादी केन्द्र र समाजवादी बसेर चाहिँ संविधान संशोधनको विषयवस्तु घचेर्न अगाडि लानुपर्छ भन्ने विषयवस्तु पनि हिजो अस्ति मिडियामा छ्यापछ्याप्ती आइरहेको छ। यत्रो महान उद्देश्य बोकेर हिँडिरहेको पार्टीलाई र सरकारलाई तपाईँहरू किन यसरी चाहिँ
अब हामीले वर्तमान सरकारलाई धेरै भनिराख्नुपर्ने जरुरी छ भन्ने लाग्दैन। यसका गतिविधिलाई हेर्दाखेरि करिब व्यवहारबाट प्रष्ट हुन्छ। यो संविधान संशोधन गर्ने भनेको परिवर्तनका सबै समग्र उपलब्धिलाई कमजोर बनाउने, अहिलेको लडाइँ, अहिलेको सत्ताको मुख्य अन्तर्विरोध भनेको, सत्ता र बाहिरको अन्तर्विरोध भनेको अग्रगमन र पश्चगमन बिचको अन्तर्विरोध हो। हामी नेपाली विशेषताको चाहिँ समाजवादी लोकतन्त्र स्थापना गर्न चाहन्छौँ भने अहिलेको सत्ता बुर्जुवा गणतन्त्रलाई नै सुदृढ गर्न चाहन्छ र परिवर्तनको उपलब्धिलाई त्यसलाई भङ्ग गरेर उनीहरू चाहिँ अब यथास्थितिमा देशलाई लान चाहन्छन्। यी दुईवटा बिचको अन्तर्विरोध आजको नेपाली समाजको मुख्य अन्तर्विरोध हो भन्ने हाम्रो ठहर छ। त्यसैले अब जाने बाटो अग्रगमनको बाटोमा समाजवादी बाटोमा जाने कि बुर्जुवा गणतन्त्रलाई सुदृढ गर्ने र परिवर्तनको उपलब्धिलाई खारेज गरेर जाने, कुन बाटोमा जाने भन्ने कुरो। त्यसो हुनाले केपी ओलीको नेतृत्वको सरकारबाट अग्रगमनको दिशामा जान सक्छ। किन इतिहास त होला, किन झापा आन्दोलनको इतिहासबाट उहाँ आउनुभयो अनि झापा आन्दोलनलाई सायद सबभन्दा पहिले सम्मान गर्ने माओवादी नै हो। झापा आन्दोलनलाई सबभन्दा पहिले किन हामी कुनै पनि आन्दोलनलाई, नेपाली काङ्ग्रेसले चलाएको आन्दोलन, झापा आन्दोलन, नेपालका कति पनि जति पनि परिवर्तनका आन्दोलन छन् सम्मान गर्ने माओवादी मात्रै हो। हामी कसैको आन्दोलनलाई हामी आग्रही पूर्वाग्रही ढङ्गले हेर्दैनौँ, जसरी कि अरूले हेर्छन्। परिवर्तनका आन्दोलनहरूलाई अरूले पूर्वाग्रही ढङ्गले हेर्ने गर्छन्। त्यसैले त्यसको बारेमा कसले के बोले बताइराख्नुपर्छ भन्ने जरुरी छ भन्ने मलाई लाग्दैन। त्यस कारणले सरकार ठिक ठाउँमा गएको छैन। प्रधानमन्त्री जहाँ उभिनुहुन्छ कालो झन्डा हो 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 होइन आजको संविधान संशोधन गर्नुपर्छ भनेको तपाईँलाई कार्यकारी राष्ट्रपति पूर्ण समानुपाती समावेशी समानुपाती उसमा जानुपर्छ होइन।
संविधान संशोधनको विषयवस्तु त तपाईँहरू आज बोलिरहनु भएको छ भने त्यही जगमा उभिएको सरकार ठिक छैन कसरी भन्न सक्नुहुन्छ? त्यसो त्यो बुँदा
त्यसो हुन सकेन भने संविधान संशोधन गर्ने कुरोमा जान सक्दै सकिन्न। उहाँहरूले यसलाई तपाईँलाई पूर्ण समानुपाती प्रणालीलाई खारेज गरेर दुई दलीय प्रणाली लैजाने पाश्चात्य डिजाइनमा चाहिँ बनाइएको सरकार हो, म ठोकुवाको साथ भन्छु। त्यस कारणले गर्दाखेरि यसको बारेमा धेरै बहस गरिराख्नु पर्ने नेपाली राजनीति वृत्तमा छ जस्तो लाग्दैन। सरकारका गतिविधिहरू, सरकारले गरेका अगाडि सारेका नीतिहरू विदेश नीतिमा, परराष्ट्र नीतिमा कुनै क्लियर छैन, देशको आर्थिक योजनामा पनि कुनै क्लियर छैन, पुरै दिग्भ्रमित छ र पुरै चाहिँ अब आफ्नो आसेपासे तपाईँलाई मिन भवनकै काण्ड तपाईँले देखिनुभयो, मिनबहादुर गुरुङको काण्ड पनि तपाईँले देख्नुभयो, अन्य अन्य यति उम्रीका घटनाहरू छन्, झापा गिरिबन्धुका घटनाहरू छन्। यी सबै सबै घटनाक्रम हेर्दाखेरि नेपालको राजनीति र त्यसको नेतृत्व कहाँ छ, त्यसले के निर्णय गर्छ, के बोल्छ र के गर्छ, त्यो त हामीले भोग्दै आएको कुरा, नेपाली जनताले बोल्दै आएका कुरा, नेपाली जनताले देख्दै आएको कुरा र सडकमा जो नाराबाजी सरकारको नेतृत्व विरुद्धमा जो भइरहेछ नि, यसले पुष्टि गर्छ। केही नगरिकन त प्रतिक्रिया त हुँदैन नि त, केही गरेको छ, उसले बेठी काम गर्दै आएको छ। हामीले राजनीतिक नेतृत्वको तहबाट त्यसका सम्बन्धित नेता कार्यकर्ताले बोल्ने कुरा, जस्टिफाई गर्ने कुरा स्वाभाविक हो। तर अन्तर्यमा उहाँलाई त्यो लाग्दैन। मेरो नेताले, मेरो नेतृत्वले, मेरो सरकारको प्रमुखले बेठी गरिरहेछ भनेको उहाँलाई पनि लागेको छ।
नेपालको राजनीतिमा बाहिरी हस्तक्षेप छ भन्न वक्ता द्वयले नै स्वीकारिरहनु भएको छ। तपाईँहरू अहिले के एजेन्डा उठाइरहनु भएको छ त भन्दा कार्यकारी राष्ट्रपति, एक्टिभ राष्ट्रपति कुरा लिइरहनु भएको छ। यहीँ छिमेकी देश सिक्किमको घटना हेर्नु भएको छ भने के भएको छ? यो देशमा कार्यकारी राष्ट्रपति सिस्टम जाँदाखेरि दुर्घटनातिर जान्छ या जाँदैन?
अब यो 21औँ शताब्दीको युग हो, मान्छेको ज्ञान चेतना हिजोको ठाउँमा छैन। जति बेला सिक्किम काण्ड घट्यो, सिक्किम काण्ड घट्दाखेरि इन्डियालाई रणनीतिक महत्त्वको ठाउँ सिक्किम चाहिएको थियो। लामो डिजाइनमा काजी लेन्डुप दोर्जेलाई तयार गरेर चाहिँ सिक्किम काण्ड घटाइयो र त्यहाँको रानी जो चाहिँ तपाईँलाई चाहिँ रानीको भूमिका पनि छ, गलत भूमिका छ। त्यसै राजा पुरै रानीको इसाराभन्दा बाहिर चल्ने अवस्था थिएन। काजी लेन्डुप दोर्जेलाई चाहिँ गरेर अन्तमा जनमत सङ्ग्रह गराएर सिक्किमलाई चाहिँ इन्डिया मिलाउने काम गरियो। तर नेपालमा अब वामपन्थी लोकतान्त्रिक आन्दोलनको लामो इतिहास छ, राष्ट्रियताको आन्दोलनको लामो इतिहास छ। नेपाल आमाका थुप्रै सन्ततिहरूले राष्ट्रियताको लागि ठुला ठुला कुर्बानी गरेका छन्। त्यति सजिलैसँग चाहिँ हामीले सिक्किम जसरी इन्डियामा विलय भयो, नेपालको विलयको परिकल्पना गर्न हामी सक्दैनौँ। त्यस कारणले आजको युगमा साम्राज्यवादी शक्तिहरू, विस्तारवादी शक्तिहरूले सिधै हस्तक्षेप गरेर भन्दा पनि त्यो मुलुक, कुनै पनि मुलुक, कमजोर मुलुकहरूलाई यो नवोपनिवेश बनाएर त्यहाँबाट त्यहाँ शोषण दोहन चाहिँ गर्छन्। सिधै उपनिवेश बनाउने सम्भावना कम देखिन्छ। तपाईँले देख्नु भएको छ हो युक्रेन घटनाको कुरा।
युक्रेन अहिले पछिल्लो युक्रेन घटनालाई के हेर्नु भएको छ?
अब युक्रेन घटना अब अहिले करिब करिब नेटोमा युक्रेनलाई सामेल गर्ने प्रश्नबाट होइन अन्तर्विरोध पैदा भयो। अमेरिका र रुसको स्वार्थ हो त्यहाँ होइन, अमेरिका र रुसको होइन, म भन्दैछु अमेरिका र रुसको बिचको अन्तर्विरोधको त्यहाँ परिणाम चाहिँ त्यहाँ देखा परेको छ।
त्यस्तो स्वार्थ यहाँ टक्राव हुन्छ हुँदैन?
लडाइँ अमेरिका र रुसको बिचको लडाइँ हो। यो लडाइँले रुसलाई सुदृढ बनाएको छ, रुबललाई सुदृढ बनाएको छ र अमेरिकाको अहङ्कारलाई ध्वस्त बनाउने काम गरेको छ। अब ध्यान चाहिँ अमेरिकाको पश्चिमा शक्तिहरूको नेपालमा केन्द्रित हुँदैछ, किनकि दक्षिण एसियामा, दक्षिण इन्डो पेसिफिक क्षेत्रमा सस्तो मानव साधन स्रोत धेरै भएको, त्यसपछि उत्तरमा चाइना भएको र दक्षिणमा महाशक्ति रूपमा चाहिँ इन्डिया अगाडि बढिरहेको विज्ञान प्रविधिको क्षेत्रमा, आर्थिक क्षेत्रमा पनि चाइनाले अमेरिकालाई च्यालेन्ज गरिरहेको अवस्थामा र इन्डियाले पनि च्यालेन्ज गर्दै अगाडि बढेको अवस्थामा लाग्छ 50सम्ममा अनुमान के छ भने 50सम्ममा चाहिँ चाइना संसारको सबभन्दा धनी मुलुक हुने, अब त्यसपछि इन्डिया त्यसको पछि आउने जुन छ त्यसलाई तोडफोड गर्नको लागि उत्तरलाई पनि तोडफोड गर्ने, दक्षिणलाई साइजमा राख्ने योजनाको साथमा नेपाललाई त्यो स्ट्राटेजिक पोइन्ट बनाएर चाहिँ पश्चिमा शक्तिहरू आउने। अब अहिले युक्रेन होइन, अबको ध्यान युक्रेन होइन, नेपाललाई बनाउने, युक्रेनको भन्दा हालत चाहिँ नेपालको हुनेवाला छ। त्यसैले अबको सरकारको एउटा घटक शेरबहादुर देउवाले जब युक्रेन घटनाको बारेमा, जस्तै तपाईँ अमेरिकन एम्बेसीमा चाहिँ पनि छ, कुनै पनि मुलुकमा मुलुकको राजदूतावासमा आएर चाहिँ युक्रेनको स्वतन्त्रताको लागि चाहिँ झन्डा गाड्न पाइँदैन, त्यो सिधै नेपालको सार्वभौम सत्तामाथि हस्तक्षेप हो त्यो होइन। सरकार किन बोल्दैन, सरकारले आवाज किन उठाउँदैन? त्यसले गर्दाखेरि चाहिँ अझै सरकारले चाहिँ युक्रेनको पक्षमा बोलिदिने काम गर्यो। त्यसो हुँदाखेरि हो रुसले चाहिँ आफ्ना छिमेकीहरूप्रति गर्ने व्यवहारमा अब त्यो केही मानवाधिकारको उल्लङ्घनका प्रश्नहरू, केही घटनाहरू जो भइरहेछन्, राम्रो छैन होला, तर चाहिँ जुन खालको अमेरिकन दादागिरी, तपाईँलाई 20औं शताब्दीभरि अमेरिकन दादागिरी, अमेरिकन वर्चस्व, अमेरिकन अहङ्कार लाग्छ, अब यो 21औं शताब्दीमा चल्नेवाला छैन। किनकि अहिले ब्रिक्स बनेको छ, अरू थुप्रै चाहिँ अरू थुप्रै संस्थाहरू।
म नेताजी यहाँ म प्रसङ्ग बदल्न चाहेँ तपाईँलाई। अहिले पछिल्लो पटक म अलिकति रविको चर्चा पनि गर्न चाहेँ। अब हामी समयको उत्तरार्धतिर आइपुग्यौँ। तपाईँहरूले यो पछिल्लो मत परिणाम आउनुभन्दा अगाडिदेखि आमसभा नै गरेर रविको समर्थन गर्दै जानुभएको थियो र सरकारमा हुँदा पनि रविलाई क्लिन चिट दिने काम पनि तपाईँहरूले गर्नुभएको थियो। तर कास्की अदालत र काठमाडौँ जिल्ला अदालतसम्म आइपुग्दाखेरि चाहिँ कास्की अदालतले पनि निर्दोष भन्न सकेको छैन आदेशमा त्यो हेर्नुहुन्छ भने, तर उहाँलाई जमानत राखेर चाहिँ ढलौटीमा राखेर चाहिँ छुट्याइएको छ बेग्लै पाटो भने। काठमाडौँ आइपुग्दा त हिजो चाहिँ हिरासतमै राखेर अनुसन्धान गर्ने भन्ने कुरा चाहिँ गरेको छ। तपाईँहरूले भनेको कुरा पुष्टि भयो त?
अब रवि लामिछानेका कमी कमजोरीको बारेमा राज्यले आवश्यक अनुसन्धान गरेर उनलाई क्लिन चिट दिनुपर्ने कि कारवाही गर्नुपर्ने राज्यको कुराहरू भयो त्यो होइन, म भन्दैछु त्यो कुरो भयो।
रविको माथि भएको तपाईँहरू हिजो तपाईँहरू क्लिन चिट दिनुभयो,
तर सरकारकै दलका नेताहरूले कहीँ कुनै कारवाहीको प्रोसेस अगाडि नबढाएको त देखिन्छ नि त। पार्टीका उपसभापतिहरू, पार्टीका महत्त्वपूर्ण नेताहरू हाक्का हाकी तपाईँलाई एउटा समितिको सभापतिको श्रीमतीको घटनाक्रम त हाक्का हाकी चाहिँ तपाईँलाई डाक्सुजारी काम गरिरहेको नि त। त्यसले गर्दाखेरि रवि लामिछानेको प्रक्रिया त्यो बेलामा अनुसन्धान सूर्य थापाको प्रतिवेदनले पनि क्लियर गरे होइन, खोइ केही देखिन्न भने क्लियर गरे हो। अहिले चाहिँ तपाईँलाई अझ ठाउँ ठाउँ जिल्ला जिल्ला दौडामा जुन लगिरहेको छ, हिजो पञ्चायती व्यवस्था जो गर्थ्यो, जिल्ला जिल्ला लगेर मानसिक तनाव दिने काम गर्थ्यो। हो यदि रवि लामिछाने अपराधी नै हुनु भने एक ठाउँमा राखेर अनुसन्धान गर्न सकिन्न थियो होइन, प्रमाण र तथ्य जम्मा गर्न सकिन्न थियो रवि लामिछानेको बारेमा। यस्तो गर्नुपर्ने जरुरी थियो र हिजो पञ्चायती सत्ताले, हिजो राजाको सत्ताले जुन गरेको थियो त्यस खालको अपराधजन्य गतिविधि गर्नुहुन्न। एउटा लोकतान्त्रिक सरकारले ठिक ढङ्गले, उचित ढङ्गले चाहिँ मैले रविलाई त्यसै क्लिन चिट दिन खोजेको छैन।
रवि निर्दोष नै हुन्।
रविका कमी कमजोरी छन् भने राज्यले आवश्यक अनुसन्धान गरेर आफ्नो पार्टीका कार्यकर्तालाई पनि छोड्नु हुँदैन, आफ्नो पार्टीको कार्यकर्ता बचाउने होइन, अनि रवि लामिछानेलाई चाहिँ अपराधी करार गर्ने, प्रमाण हो भने त हाल्दा हुन्छ नि त। खोइ त किन निकालेन बाहिर प्रमाण, तथ्य किन ल्याएन बाहिर, जेल हाल्नु पर्दैन? यो अहिले त अनुसन्धानमा छ नि उनी, यत्रो समय अनुसन्धान गरेर अझै तथ्यमा नपुग्ने, परिणाममा नपुग्ने, अनि जेल घुमाइ घुमाइ गर्ने र न्यायाधीशहरूको पनि ठाउँ ठाउँ बेला बेला मेलो मात्रै देखिन्छ। किनकि राज्य प्रणाली त पुरै राजनीति सेटिङमा भइरहेको छ। सेटिङमा त फेरि अहिलेको प्रधानमन्त्री माहिर हुनुहुन्छ, फेरि सेटिङ गर्ने र आफ्नो पक्षमा मत बनाउने। त्यसो हुनाले यो त हामीले घटना विगत इतिहासबाट भोगेको कुरा, देखेको कुरा। त्यसले गर्दाखेरि रवि लामिछानेलाई पुरै निर्दोष बनाउने कुरा भन्दा पनि उनलाई उचित उनको अपराधमाथि, उनले गरेका गल्ती कमजोरीमाथि चाहिँ आवश्यक छानबिन गरेर कारवाहीको प्रक्रियामा जाओस् सरकार। यसरी अनावश्यक रूपमा आफ्ना कार्यकर्तालाई बचाउने, उनलाई दुःख दिने काम यो बेठिक छ भन्ने मलाई लाग्छ।
तपाईँले सुन्नुभयो नि, ऋषिकेश पोखरेलको श्रीमती आज धरोटी बुझाएर बाहिरिनु भएको छ। अलि अगाडि लीला बल्लभ अधिकारी प्रक्रियामै जानु भएन। अब गिरिबन्धु ए अरू कुरा त नउठाउँ जस्तो लाग्छ अहिले, कति उठाइराख्ने त्यो विषयवस्तुहरू। तपाईँहरूले सुशासन यसरी नै कायम गर्ने हो
अहिले नेपालको राजनीति संवैधानिक सङ्क्रमणकालमा छ। हामीले यो संवैधानिक सङ्क्रमणकालमा हो, सङ्क्रमणकालमा छ त्यही त्यो सङ्क्रमणकालबाट मुलुकलाई मुक्त राख्नको निम्ति संविधान संशोधनको मुद्दा नेकपा एमाले र काङ्ग्रेस बीचको सम्झौतामा राखेर हामीले त्यही अनुरूपको सरकार गठन अभ्यास पनि गरिरहेको अवस्था हो।
भने 72 सालमा संविधान जारी भएर 81 82 सालमा आउँदैन, अझै संवैधानिक सङ्कटै छ।
सबै समस्याहरू संविधानमै केन्द्रित छन्। संविधानभित्र चाहिँ निर्वाचन प्रणाली भन्नुहोस्, उहाँले कार्यकारीकै वकालत गर्नु, मोडेल कुन हुन्छ आफ्नो ठाउँमा बहस गरौँला, होइन होइन त्यो कुरा होइन।
87 किन भन्नुभएको त? केपी शर्मा ओलीले 87 भन्दा अगाडि चाहिँ संविधान संशोधन किन भन्नुभएको त?
म भन्दैछु अहिलेको संवैधानिक सङ्क्रमणकाललाई हल गर्नु निम्ति सर्वपक्ष सर्वदलीय सहमतिका साथ सत्तापक्ष प्रतिपक्ष सम्बद्ध सबै शक्तिहरूको बिचमा एकता निर्माण गरेर राष्ट्रिय हित अनुकूलका एजेन्डा, राष्ट्रिय एजेन्डा एड्रेस गरेर जानुको विकल्प छैन कुमारजी। यो जानी सवालमा अब हामीले एक्लै अर्कालाई आरोप प्रत्यारोप लाएर होइन कि भूराजनीति पनि जटिल जटिल अवस्था छ, थर्ड वर्ल्ड कन्ट्री हो, राष्ट्रिय पुँजीको विकास गर्न सकेको छैन, युवाहरूले यहाँ भविष्य देखेका छैनन्, मुलुक अन्य अत्याचार दमन शोषण उत्पीडनको जाँतोमा पिल्सिएकै हो कि भन्ने जस्तो अनुभूत आम मान्छेहरूलाई भइरहेको छ। यो यथार्थलाई हामीले त सम्बोधन गर्न सक्छौँ। त्यसैले समाजको अन्तर्विरोधपूर्ण घटनाक्रम र सामाजिक यथार्थको चित्रण गर्ने कामबाट माओवादी पनि भाग्न मिल्दैन, काङ्ग्रेस पनि भाग्न मिल्दैन, एमाले पनि भाग्न मिल्दैन। अब हामी सबै एक ठाउँ भएर अन्तर्विरोधपूर्ण घटनाक्रम र सामाजिक यथार्थको चित्रण गरेर अगाडि जाने संविधान संशोधन गरौँ।
रवि लामिछानेमाथि यो सरकारले पञ्चायती शैली नै अपनाएको हो भन्ने कुरा छ।
अनि त्यो होइन, त्यो अन्तर्विरोध घटनाक्रमलाई हामीले सही ढङ्गले बुझ्न संविधान संशोधन अगाडि बढ्यौँ भने राष्ट्रिय समस्याहरू हल गर्न सक्छौँ। र रविका पार्ट हुन्, श्यामप्रसाद हुन्, रामप्रसाद हुन् भन्ने कुरा यिनी कानुनको दायरामा आएका मुद्दाहरू सम्बन्धित अदालत र सम्बन्धित क्षेत्राधिकारभित्रका विषय हुन् र उन के हुन् कसो हुन् भन्ने कुरा अब तपाईँ हामीले जिज्ञासा राख्ने कुरा राख्ने काममा गयो।
प्रमाण खोइ त, प्रमाण खोइ भन्नुहुन्छ, प्रमाण खोइ त?
अदालतमा प्रवेश गरेको विषय र अदालतले उनी निर्दोष छैनन् भन्ने हिसाबले धरोटीमा छोडिदिएको र अहिले पनि हिरासतमा राखेर अनुसन्धान गरिरहेको चाहिँ न्यायिक हिरासतमा राखिरहेको सन्दर्भमा अब हामीले धेरै बोल्नु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीसँग हाम्रो सहकार्य हिजो पनि भएको, भोलि पनि हुनसक्छ। राजनीतिक पार्टी प्रतिस्पर्धाबाट श्रेष्ठता गर्ने लोकतान्त्रिक सुन्दरताको सवाल हामीले निषेधको राजनीति गर्नुहुन्न, ध्वंसात्मक आलोचना पनि हामी गर्नु। तर त्यहाँभित्रका जुनसुकै नेताले मूलधारका पार्टी हुनुभयो, साना पार्टी ठुला पार्टीका नेताले गरेका कमजोरीहरू कानुनको दायरा आउनुपर्छ र कानुनले त्यसको सत्य तथ्यको आधारमा निर्कुल गर्छ। त्यो विषय अब हामी धेरै प्रवेश र डिबेट गर्नुपर्छ भन्ने लाग्छ, किनकि त्यो विषय कानुनको दायरामा गइसकेको हुनाले निर्दोष रहेछन् अदालतले निर्दोष साबित गर्दैन, welcome छ। दोषी रहेछन् भने कानुनले दण्डित गर्छ। त्यो कुरा अब रविको विषय राष्ट्रिय राजनीतिको सरकारको विषय अहिले होइन, बनाउनु जरुरी छैन। अब राष्ट्रिय एजेन्डालाई एड्रेस गरेर जानको निम्ति राष्ट्रिय समस्याहरू होइन, असमान सन्धि सम्झौतालाई पुनर्गठन गर्ने कुराहरू, राष्ट्रिय पूर्वाधार विकासका कुराहरू, छिमेकी चीन र भारतसँग मैत्रीपूर्ण सम्बन्ध कायम राखेर अन्य शक्तिहरू सन्तुलित सम्बन्ध राखेर नेपालको राष्ट्रिय एकता कसरी निर्माण गर्ने भन्ने कुरामा नेकपा एमाले जिम्मेवार र जवाफदेही शक्तिको रूपमा चिन्तित छ। त्यो हाम्रो नेकपा एमाले र नेकपा एमालेका सदस्य अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको चिन्तामा प्रचण्डजीले पनि चिन्ता जाहेर गर्नु पर्यो, शेरबहादुरले गर्नु पर्यो। सबै मिलेर यो सुन्दर सयौँ फुलहरूको फुलबारी, साझा फुलबारीलाई समृद्ध बनाउन हामी सबै हातीमाल गरेर अगाडि बढौँ र नेपाली वाम जनमतको उचित सम्बोधन गर्नको निम्ति पनि कहिले काङ्ग्रेसको पुच्छर बन्ने, कहिले एमाले काङ्ग्रेसको पुच्छर बन्ने, कहिले काङ्ग्रेस एमाले माओवादी मिलेर होइन। अब हामी वाम जनमतको सही सम्बोधनको निम्ति इतिहासका कमजोरीहरूको सही समीक्षा गरौँ र समीक्षाका साथ इतिहासबाट शिक्षा लिएर हामीले नयाँ आधारमा पुरानोको क्रमभङ्ग गर्दै नयाँको निरन्तरताको निम्ति वाम जनमतको सही सम्बोधन, उचित सम्बोधनको निम्ति नेकपा माओवादी केन्द्र पनि जिम्मेवार बन्नुपर्छ, नेकपा एमाले पनि जिम्मेवार बन्नुपर्छ, अन्य साना ठुला वाम शक्तिहरू पनि जिम्मेवार अगाडि बढौँ।
तपाईँहरूको पार्टीबाट केपी शर्मा
वाम जनमतको सही सम्बोधन गरेर बाह्य शक्ति राष्ट्रको पनि सकारात्मक चासो सम्बन्ध अगाडि जानुको विकल्प छैन।
तपाईँहरूले वाम जनमतको कुरा त गरिरहनु भएको छ, एकातिरबाट भीमरावलाई कारवाही गरेर पल्लो भित्ता पनि पुर्याइरहनु भएको छ। केपी ओलीले विद्यादेवी भण्डारीको नामै सुन्न चाहनु भएन, विद्यादेवी भण्डारी राजनीतिमा आउनु खोजिरहनु भएको छ भन्ने छ। विद्यादेवीको केन्द्र बनाएर वाम एकता हुने सम्भावना कतिको जानु भएको छ?
अब विद्यादेवी, सम्मानीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजी, यहाँले जुन क्वेसन गर्नुभएको छ राजनीतिमा आउनुहुन्छ भने म असाध्यै खुसी नै हुन्छु, व्यक्तिगत रूपमा हुनुहुन्छ भने। तर अब राजनीतिक रूपमा उहाँ खुला राजनीतिमा आउनुहुन्छ आउनुहुन्न, अब नन्दकिशोर पूर्व उपराष्ट्रपतिलाई माओवादी केन्द्रले त बैठकमै राख्यो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बैठकमा आएको अवस्था छैन, तर अन्य सामाजिक गतिविधि पार्टीका गतिविधिमा सहभागी भएको अवस्था छ।
welcome गरिसक्नुभयो।
त्यस कारणले उहाँको यो नैसर्गिक अधिकार हो, संविधानले पनि त्यसलाई रोकेको छैन। यदि राजनीतिमा आउन चाहन्छ भने मदनकी जीवन सङ्गिनी पनि हो, त्यति मात्र होइन, नेपाली सामाजिक न्याय र सङ्घर्षको मैदानबाट खारिरहेकी नेत्री पनि हो। उहाँ राजनीतिमा आउनै हुन्न भन्ने कुरा कसैले भन्छ भने त्यो लोकतन्त्रको बन्ध्याकरण हो। हामी त्यो लोकतन्त्रको बन्ध्याकरण गर्ने, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुराको विरोधी होइनौँ।
केपी ओलीले त रुचाइरहनु भएको छैन, केपी ओलीले त रुचाइरहनु भएको छैन।
त्यो भन्नु आएन। उहाँले बाहिर मिडियामा आएका कुराहरू, विशेष गरेर नेकपा एमालेभित्र अन्तर्विरोध सिर्जना गर्नको निम्ति केही मिडियाहरू सुनियोजित ढङ्गले लागेका छन्। नेकपा एमालेको अध्यक्षमाथि प्रहार गर्ने, नेकपा एमालेमाथि प्रहार गर्ने, नेता कार्यकर्तामाथि प्रहार गर्ने, सरकारमाथि प्रहार गर्ने जुन निषेधात्मक ध्वंसात्मक आलोचना गरिरहेका छन्, यो राजनीतिक संस्कार होइन। हो, रचनात्मक आलोचना गर्नुपर्छ, तर निषेधात्मक ध्वंसात्मक आलोचना गर्ने नेकपा एमालेमाथि प्रहार गरेछन्, यो सुनियोजित हो। त्यसैले त्यसको हामीले सांस्कृतिक रूपमा वैज्ञानिक रूपमा प्रतिवाद गर्छौँ। तर विद्यादेवी भण्डारी राजनीतिमा आउनुहुन्छ भने केपी ओलीले कहाँ रोक्नुहुन्छ भन्नुभएको
मेरो अन्तिम एउटा प्रश्न तपाईँलाई अन्तिम एउटा प्रश्न, यो सरकारको आयु कति समय छ?
हेर्नुहोस्, अहिले दुई वा दुईभन्दा बढी दल मिलेर बनाएको यो सरकार हो, संयुक्त सरकार हो। नेपाली काङ्ग्रेसले धर्म छोड्ने बित्तिकै यो सरकार जति बेला पनि ढल्न सक्छ। भोलि काङ्ग्रेसले माओवादीसँग मिलेर सरकार बनाए पनि एउटा शक्तिले छोड्ने बित्तिकै त्यो सरकार ढल्ने। हिजो पनि त्यही प्रक्रियाबाट यो सरकार बनेको हो। त्यस कारणले भोलि कसैले देखेको छैन। र आजको अन्तर्य के हो भने नेपाली काङ्ग्रेसले एक वर्षपछि फेरि सरकार हस्तान्तरण गर्ने भन्ने जो लिखित समझदारी छ, अब एक वर्ष जान त धेरै बेर लाग्दैन। त्यस कारणले नेपाली काङ्ग्रेसले यो सरकार ढाल्नको निम्ति भूमिका खेल्छ भन्ने मलाई लाग्दैन। यो सरकार सात बुँदेकै अन्तर्वस्तु बोकेर अन्तर को भावनालाई सम्बोधन गर्ने गरी अब अर्को 84को चुनावसम्म जान्छ भन्ने त डकुमेन्ट बोल्छ। तर भोलि त कसले देखेर राजनीतिमा अनेक सम्भावनाहरू हुन्छन्, अनेक उतार चढावहरू हुन्छन्, अनेक घुम्टी र मोडहरू हुन्छन्। ती घुम्टी र मोडहरू कसरी मोडिन्छन् भन्ने कुरा राजनीतिमा आकलन गर्न सकिन्छ, ठोकुवा गर्न सकिन्छ। त्यसले गर्दा भोलि हामीले देखेका छैनौँ। र आज यी डकुमेन्ट र दस्तावेजको आधारमा काङ्ग्रेस र एमालेको संयुक्त सरकार निरन्तर आफ्नो समझदारीमा अगाडि बढ्छ। कसैले पनि धर्म छोड्नुहुन्न र राष्ट्रिय एकता निर्माण गर्नुको निम्ति फेरि हामी एकमानवादको सरकार निर्माण गरेर मात्र होइन, अन्य प्रतिपक्ष माओवादी केन्द्र लगायतका सबै मधेसवादी दलहरूलाई मिलाएर राष्ट्रिय एकताको राष्ट्रिय सौन्दर्य प्रश्न गर्नेको निम्ति यो एउटा निरन्तर एकता सङ्घर्ष रूपान्तरको एउटा लिकमा राष्ट्रिय राजनीति हिँड्नु निम्ति एमाले जिम्मेवार शक्तिको रूपमा छ। विश्वास गर्नुहोस्, नेकपा एमाले देश र जनताप्रति धोका दिँदैन।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। नेपालको राजनीति जुन स्थितिमा पैदा भइरहेको छ, युवा पुस्ताहरूले जे अपेक्षा गरिरहेका छन्, भरभराउँदा युवाहरू बौद्धिकता, ज्ञान, क्षमता यो सबै कुरा बोकेर अर्काको देशमा गएर रगतको पसिना बगाइराख्नु परिरहेको छ। यो विडम्बनापूर्ण स्थितिबाट देशलाई निकास दिने फेरि पनि यिनै नेतृत्वको दायित्व हो। तर यी नेतृत्वले जिम्मेवारीपूर्ण तरिकाले यदि यो देशको जिम्मेवार लिइदिने हो भने सानो देश छिटै नै विकास हुने सम्भावना पनि देखिन्छ। पछिल्लो समयमा विकास भएका युवा पुस्ताहरूको ज्ञान क्षमताले यो देशलाई सुन्दर बनाउन सक्ने गरी, सजाउन सक्ने गरी नै सामर्थ्य राख्ने गरी युवा पुस्ताहरू आइरहेका छन्। तर राजनीतिक अकर्मण्यताले नै देश विडम्बनापूर्ण स्थितिमा गुज्रिरहेको देखिन्छ। हामीलाई भूगोलले पनि साथ दिइरहेको देखिन्छ। विशाल दुई देशका बिचमा हामी छौँ। ती जनशक्ति हाम्रा लागि, ती साधन स्रोतहरू हाम्रा लागि र ती बजार हाम्रा लागि उपयोग गर्न सक्ने गरी नेतृत्वले सोच्ने हो भने यो देश छोटो अवधिमा नै समृद्ध बनाउन सकिने आधारहरू देखिन्छ। राष्ट्रियता बलियो बनाउने कुरामा नेताहरू एक ठाउँमा उभिएर जानुपर्ने पनि देखिन्छ। यिनै समीक्षाहरू गर्दै आजको कार्यक्रममा आएर महत्त्वपूर्ण धारणा राखिदिनु भएकोमा वक्ता द्वयलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी पनि खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।